यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भारत सरकारले 538वटा गाडी नेपाल सरकारलाई सहयोग स्वरूप हस्तान्तरण गरेको छ। हालसम्म 538वटा गाडी नेपाल आइपुगेको गृह मन्त्रालयका अधिकृतहरूले बताएका छन्। भारतले अनुदान सहयोगमा प्रदान गरेका गाडीहरू निर्वाचनमा प्रयोग गरिँदैछ। भारत सरकारले प्रदान गरेको गाडीहरू सुरक्षा निकाय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयहरूलाई दिएको गृह मन्त्रालयका प्रवक्ता सह सचिव आनन्द काफ्लेले बताएका छन्। भारतबाट बोलेरो जीप, स्कर्पियो र स्कर्पियो पिकअप आएका छन्। तीमध्ये सरकारले निर्वाचन आयोगलाई 87वटा गाडी निर्वाचन प्रयोजनका लागि दिएको छ। सुरक्षा निकायलाई 298वटा गाडी प्रदान गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार भारतबाट आएको 195वटा गाडी गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई उपलब्ध गराएको छ। ती गाडीहरू काठमाडौँ उपत्यका र उपत्यका बाहिरका युनिटमा पठाइने डीआईजी काफ्लेले बताएका छन्। सशस्त्र प्रहरी बललाई 93वटा र राष्ट्रिय अनुसन्धान विभागलाई 10वटा गाडी प्रदान गरिएको छ। गृह मन्त्रालयले इलाका प्रशासन कार्यालय, कारागार कार्यालयहरू र जिल्ला प्रशासन कार्यालयहरूलाई गाडी उपलब्ध गराएका छन्। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा गाडी आगजनी भएका जिल्ला प्रशासनहरूलाई धेरै संख्यामा गाडी दिएको छ। प्रदर्शनको असर नपरेको प्रशासन कार्यालयलाई पनि गाडी दिएको छ। निर्वाचन प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले 377वटा गाडी खरिद प्रक्रिया अघि बढाएको छ। प्रहरीले खरिद गरेको 10वटा इलेक्ट्रिक गाडी आइपुगेको छ। अरू 75वटा गाडी पनि निर्वाचन अघि नै आइपुग्ने डीआईजी काफ्लेले बताएका छन्। थप 100वटा गाडी खरिद गर्न प्रहरीले टेन्डर प्रक्रिया अघि समेत बढाएको छ।